सरकारले फेवातालको चार किल्ला भित्रको जग्गा अतिक्रमण गरेर बनाएका संरचनामा डोजर चलाएको र तालको 65 मिटर क्षेत्रभित्र गृहमन्त्री सुदन गुरुङले नै लिजमा लिएको जग्गा समेत परेको खुलेपछि सरकारले तालको चार किल्लाको हालको स्थिति यकिन गर्न 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले भूमि व्यवस्था तथा अभिलेख विभागका महानिर्देशकको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको हो। समितिले फेवातालको चार किल्ला सिमानाभित्रको जग्गाको हालको अवस्था र निर्माण भएका संरचना लगायतको अध्ययन गर्नेछ भने फेवातालको क्षेत्रभित्र पर्ने सम्पूर्ण कित्ता जग्गाको यथार्थ विवरण संकलन गरी अभिलेखीकरण कार्य पनि गर्नेछ। ताल क्षेत्रभित्र परेका निजी तथा सरकारी जग्गाको अवस्था, दर्ता स्थिति र प्रयोगको अवस्थाबारे विस्तृत अध्ययन गरिने मन्त्रालयले जनाएको छ। मन्त्रालयले फेवाताल क्षेत्र संरक्षण र व्यवस्थापनलाई प्रभावकारी बनाउन समिति गठन गरेको हो। समितिलाई ताल क्षेत्रफलभित्रका सबै कित्ताको यकिन विवरणसहित प्रतिवेदन तयार पारी पेश गर्न 7 दिनको समय दिएको मन्त्रालयले जनाएको छ। पछिल्लो समय प्रधानमन्त्री बालेन शाहले फेवाताल संरक्षणमा चासो देखाएपछि पोखरा महानगरले अतिक्रमित फेवाताल क्षेत्र खाली गराउने अभियान सञ्चालन गरेको छ। तर भ्रष्टाचारी, ठग र अपराधी विरुद्ध भन्दै निर्मम कारवाही चलाइरहेका गृहमन्त्री सुदन गुरुङ आफै पोखराको फेवाताल क्षेत्रमा जग्गामा जोडिएका छन्। उनले फेवाताल जग्गा प्रकरणमा आफै ठगिएको बताएका छन्। गृहमन्त्री गुरुङले सर्वोच्च अदालतको आदेश बमोजिम फेवातालको जग्गा मिचेर बनाइएको संरचना हटाउन पोखरा महानगरसँग मिलेर अभियान चलाइरहेका बेला उनले लिजमा लिएको जग्गा समेत अतिक्रमण भित्रकै रहेको पाइएको हो। उनको सचिवालयका अनुसार जग्गा लिजमा लिँदा जग्गा धनीले अतिक्रमित जग्गा भन्ने तथ्य लुकाई झुक्याई लिजमा दिएर ठगेको भन्दै मन्त्री गुरुङसहित 3 जना साझेदार कानून उपचारमा जाने भएका छन्। पोखराको फेवाताल किनारमा साहसिक पर्यटनको प्रवर्धन गर्ने पवित्र उद्देश्यका साथ आजभन्दा करिब 8-10 वर्ष अगाडि मन्त्री गुरुङसहित 3 जना युवा उद्यमीहरू मिलेर एडभेन्चर स्पोर्ट्स नेपाल सञ्चालन गर्ने योजना अघि बढाएका थिए। देशमै केही गरौं भन्ने हुटहुटी र ऊर्जा बोकेका हामीले ठूलो लगानी र सपनाका साथ काम सुरु गरेका थियौं। जग्गा भाडामा लिनु पूर्व हामीलाई जग्गा धनीहरूले उक्त जग्गा 65 मिटरको मापदण्डभित्र पर्दैन भन्ने विश्वास दिलाएका थिए। लाल पूर्जामा समेत जग्गा सुरक्षित रहेको देखाएका थिए, तर पछि नगरपालिकाबाट बुझ्दा त्यो त मापदण्डभित्र पर्दो रहेछ, मन्त्री गुरुङले भने। आफूहरूलाई झुक्याएको थाहा पाएपछि तत्कालै काम रोकेको पनि गुरुङले बताए। हामीलाई झुक्याएर ठगेर जग्गा भाडामा दिएको यो तथ्य थाहा पाउने बित्तिकै मैले नैतिकताका आधारमा तत्कालै सम्पूर्ण निर्माण कार्य र लगानी रोकिदिएको थिएँ। एउटा युवा उद्यमीका रूपमा हाम्रो सपना र लगानीमाथि जुन खेलबाड भयो त्यो स्वीकार्य छैन, उनले भने। मन्त्री गुरुङले यो ठगी विरुद्ध कानुनी उपचार खोज्ने तयारी गरेका छन्। हामीलाई पर्न गएको यो अन्याय र ठगी विरुद्ध कडाभन्दा कडा कानुनी उपचारका लागि हामी अब कानुनी प्रक्रियामा कति पनि विचलित नभई अगाडि बढ्ने बेहोरा सबैमा अवगत गराउन चाहन्छु, मन्त्री गुरुङले भनेका छन्। लिजमा लिएको जग्गाकै कारण गृहमन्त्रीमाथि नै प्रश्न उठेपछि जग्गा धनी मध्येका एक भारतीय सेनाका पूर्व सुबेदार मेजर गजबहादुर गुरुङले यसको वास्तविकता खोलेका छन्। उनले यकिन थाहा नभए पनि 6-7 वर्ष पहिला नै 2 लाख प्रति वर्ष दिने गरी 15 वर्षका लागि भाडामा लिएको र सुदन सहितका 3 जनाको समूहले आफ्नो खोला बग्ने जग्गालाई व्यवस्थित गरी खेतीका लागि योग्य बनाएको बताएका छन्। तर पछि फेवातालको मापदण्डभित्र पर्ने आशंकाले 2 जनाले साथीहरूले साथ छाडेपछि सुदन एक्लै परेको पनि जग्गा धनी सुखबहादुरले सञ्चारकर्मीहरूलाई बताएका छन्। जग्गा 8 जना दाजुभाइको स्वामित्वमा रहेको र यसअघि बाहिरिएको भिडियोमा सत्यता नरहेको समेत सुखबहादुरले दावी गरेका छन्। उनले आफ्नो खण्डहरू बनेको जमिन सुदन सहितको टिमले संरक्षण र सुरक्षित गरिदिएको भन्दै आफूहरूको कुनै गुनासो नरहेको समेत बताएका छन्। गुरुङका अनुसार सुदनले जग्गा लिएपछि त्यसलाई सम्याएका थिए। जग्गा सम्याएर राम्रो बनाएको र सुदनले केही बिगार नगरेको दावी गरे। जग्गाको विषयलाई यत्तिकै उचालिएको पनि उनको जिकिर छ। त्यो जग्गा आफ्नो बाजेको पालादेखि चर्चेका र अहिले आएर 8 जनाको भागमा परेको पनि उनको भनाइ छ। बालेन्द्र सरकारको 100 दिने कार्ययोजनाको 76 नम्बर बुदामा फेवातालका जलाधार क्षेत्रका पहिरो व्यवस्थापन, मुहान संरक्षण र जलवायु परिवर्तन अनुकूलनका कार्यहरू सरकारवालाको सहभागितामा 3 महिनाभित्र प्रक्रियागत रूपले अगाडि बढाइने उल्लेख छ। यस्तै सरकारले जलाधार क्षेत्रको प्रभावकारी संरक्षणको घोषणा पनि गरिएको थियो। गृहमन्त्रीले प्रहरी र पोखरा महानगरपालिकालाई त्यही घोषणा कार्यान्वयनको जिम्मेवारी सुम्पिएका थिए। उनले दिएको जिम्मेवारी पूरा गर्ने क्रममा शनिबार पोखरा महानगरले फेवा किनारको 65 मिटरभित्र बनेका 32वटा संरचनामा डोजर चलाएको छ। सोही उपक्रममा मेयर धनराज आचार्य स्वयंले तालको 65 मिटरभित्र गृहमन्त्री सुदन गुरुङको पनि जग्गा भएको र उनी आफ्नो जग्गामा डोजर चलाउन तयार भएको खुलासा गरिदिएका हुन्।